नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रम रोजगारमा। वैदेशिक रोजगारीका लागि आवश्यक पर्ने विभिन्न सूचना सन्देशका साथमा आन्तरिक रोजगारीको प्रवर्धन र उद्यमीहरूको हौसलाका लागि हामीले यो कार्यक्रम तयार पारेका हौं। रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि कार्यक्रम श्रम रोजगार तपाई सुन्दै आइरहनु भएको छ। आजको कार्यक्रममा हामी दक्षिण कोरियाको रोजगारीका सम्बन्धमा विज्ञहरूको सुझाव, कोरियाको रोजगारीका लागि आवश्यक पर्ने जानकारी र रोजगारीका विषयमा केही चर्चा गर्दैछौं।
कोरियामा रोजगारीका लागि दुई क्षेत्र छन्, कृषि र पशुपालन व्यवसाय क्षेत्र र उत्पादनमूलक क्षेत्र। अन्नबाली उत्पादन गर्नु, पशु र कृषिजन्य व्यवसायलाई व्यावसायिक रूपमा प्रवर्धन गर्ने प्रक्रिया नै कृषि व्यवसाय हो, जसमा कृषि शिक्षा र तालिम प्राप्त कृषकहरूबाट कृषिमा विकास गरिन्छ। यसमा विदेशी कामदारहरूलाई सामान्य कार्य जस्तै कृषि उत्पादन जस्ता कार्यमा लगाइन्छ। त्यसअनुसार अन्न उत्पादन जसमा बगैँचा, च्याउ, फलफूल उत्पादन, सागपात, बिउ उत्पादन आदि जस्ता कार्यहरू, पशु व्यवसाय अन्तर्गत कुखुरा आदि स्याहार जस्ता कार्यमा लगाइन्छ। त्यसैगरी कृषि सेवामा कृषि उत्पादन छान्नु, सुकाउनु अथवा सम्बन्धित सुविधाका कार्यहरू पर्दछन्। त्यस्तै उत्पादनमूलक क्षेत्रमा कृषि र मत्स्यपालन आदि क्षेत्रबाट कच्चा पदार्थलाई प्रयोगमा ल्याउन सकिने गरी नयाँ रूप दिई उत्पादन गर्ने कार्य भन्ने बुझिन्छ। त्यसअनुसार कामको विवरण प्रवासी मजदुरले विशेष गरी खाना सम्बन्धी पदार्थ, सुर्तीजन्य पदार्थको उत्पादन, काठबाट बन्ने वस्तु, कागज, कागजबाट बन्ने वस्तुको उत्पादन, केमिकल पदार्थ, तेलजन्य पदार्थ, जुट उत्पादन, प्लास्टिक, मेसिनरी पार्ट पूर्जा उत्पादन र अन्य उत्पादनमूलक क्षेत्रमा श्रम गर्ने व्यवस्था गरिएको छ।
कोरियाको रोजगारीमा कृषि क्षेत्रको कार्य समय भने उत्पादनमूलक क्षेत्रको भन्दा पृथक हुन्छ। त्यसैले सो सम्बन्धमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दा सम्झौता पत्र राम्ररी अध्ययन गर्नुपर्छ। कृषिमा न्यूनतम पारिश्रमिक श्रम ऐन अनुसार हुने गर्दछ, तर अतिरिक्त समय, रातको काम र बिदाको दिनमा काम गर्नेको भुक्तानी भने कम्पनीसँग सम्झौता गरे बमोजिम निर्धारण हुन्छ। कृषि क्षेत्रका धेरैजसो कम्पनीहरूको खाना र बस्ने व्यवस्था निशुल्क रहेको हुन्छ, तर प्रत्येक कम्पनीको कार्य अवस्था भने फरक फरक हुन्छ। बसोबास र पारिश्रमिकको दृष्टिकोणले दक्षिण कोरिया आकर्षक रोजगारीको देश मानिँदै आएको छ। सन् 2008 देखि रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका नेपाली नागरिक त्यहाँ रोजगारीमा जाने गरेका छन्। मासिक 1.5 लाख बढी रुपैयाँ पारिश्रमिक पाइने भएकाले कोरियाको रोजगारीमा जान युवा युवतीको तछाड मछाड हुने गर्छ। हरेक वर्ष कोरियाले निर्धारण गरेको कोटामा पर्न ठूलो संख्यामा भाषा परीक्षामा प्रतिस्पर्धा हुन्छ।
शारीरिक र मानसिक रूपले स्वस्थ नभए कोरियामा टिक्न सकिन्न। श्रम विज्ञ एवं पूर्व सचिव पूर्णचन्द्र भट्टराई।
रोस्टरमा बस्ने भनेको जानको लागि एउटा अपर्च्युनिटी हो भन्ने मात्रै हो, जाने ग्यारेन्टी होइन। यो कुरा एकदमै बुझ्न आवश्यक छ। कोरिया एकदमै मेहनती मुलुक हो। मेहनत नगर्ने मान्छेहरूको लागि त्यहाँ निकै कठिन हुन्छ। ओभर टाइमको सुविधा पनि छ, अरू वातावरण पनि तुलनात्मक रूपमा राम्रो छ, तर मेहनत त्यसको निम्ति एकदमै आवश्यक छ। त्यहाँ कुनै सिप सिकेर नेपालमा फेरि पछि आएर काम गर्न सकिने किसिमको काम भयो भने व्यक्तिलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ। त्यस कारण काम गर्ने मौकामा मैले कुन काम गर्न चाहँदैछु, त्यो काम भोलि भविष्यको लागि म नेपालमा पनि काम लाग्छ कि भन्ने बारेमा चाहिँ मनमै सोचेर सुरुदेखि नै योजना बनाउनु पर्ने हुन्छ। 4 वर्ष 5 वर्ष त्यहाँ फर्केर आइसकेपछि फेरि यहाँ के काम गर्ने भन्ने कुराको अन्यलता हटाउने पनि हिसाबले हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ पैसाको सदुपयोगको बारेमा पनि हामीले ख्याल गर्नुपर्छ। खास गरेर कोरियामा प्राप्त गरेको रकम ठिक तरिकाले प्रयोग हुन सक्ने अवस्थाको चाहिँ पहिले नै तय गरेर एक प्रकारले पारिवारिक सरसल्लाह गरेर जानुपर्ने पनि आवश्यकता छ। यी केही कुरामा ख्याल गर्नुपर्छ। अलिक त्यहाँ खास गरेर एग्रिकल्चर सेक्टरमा अलिकति महत्त्वपूर्ण काम चाहिँ छ, तर अलिक दुःखको काम छ, जुन चाहिँ नेपालको लागि चाहिँ धेरै उत्पादनमूलक छ। त्यो काम चाहिँ अलिकति कष्टकर छ। त्यस कारण एग्रिकल्चर सेक्टरमा पनि नेपालीहरू गएर राम्रोसँग सिक्यो भने भविष्यमा आफू नेपाल फर्केपछि त्यो सिप काम लाग्छ भन्ने मेरो अनुभवले मैले त्यस्तो देखिराखेको छु।
दक्षिण कोरियाको रोजगारी सुवर्ण अवसर हो, तर भाषा अनिवार्यसँगै सिप अनिवार्य किन छैन? पुनः विज्ञ भट्टराई।
खास गरेर रोजगारदाता कम्पनीहरूले त्यहाँ सिकाउने कामहरू गर्नुभएको छ। खास गरी निर्माण क्षेत्रमा, इन्डस्ट्रीको क्षेत्रमा नेपाली युवाहरूलाई काममा लगाइन्छ, जुन चाहिँ त्यहाँको यहाँको भन्दा अलिकति उन्नत पनि छ। त्यसकारण यहाँ सिकेर गएको त राम्रै हुन्छ, तर कुन पेसामा कुन कम्पनीमा काम गर्ने भन्ने कुराको पहिले तय नभएको हुनाले के चाहिँ सिकेर बस्ने भन्ने कुराको पनि अलिकति दुविधा हुनसक्छ। रोजगारदाता कम्पनीले अन the job training भन्छौँ हामी, काम गर्दा गर्दै सिकाउने जुन प्रणाली छ त्यो चाहिँ महत्त्वपूर्ण छ त्यहाँ।
उहाँले भन्नुभयो जस्तै कडा मेहनत आवश्यक पर्ने यो रोजगारीमा गएका कतिपयले भने आत्महत्या समेत गरेका छन्। कामको बोझ, पारिवारिक बिछोड आदिले मानसिक तनाव उत्पन्न हुँदा आत्महत्या गर्ने गरेको मनोविश्लेषकहरू आकलन गर्दछन्। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रका वरिष्ठ मनोविद करुणा कुँवर।
मकहाँ आएको केसहरू हेर्दाखेरि चाहिँ जस्तै उदाहरणको लागि 3 वर्ष भनेर जानु भएको छ भने चाहिँ उहाँहरूले थप गर्दै चाहिँ अब धेरै वर्ष बस्नु भएको र धेरै वर्षमा चाहिँ धेरै कुराहरूमा ग्याप आउने होइन, लगायत अब जति आफूले कमाउन गए पनि त्यो कमाइहरू चाहिँ पर्याप्त मात्रामा पुगेको हो कि होइन भन्ने कुराहरूको पनि फरक आफूलाई नलागेको, यस्ता यस्ता धेरै कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब भनौँ न आत्मबल कमजोर हुँदै गएको अनि प्रायले चाहिँ परिवार लान पनि नसकेको र परिवारसँगको बिछोडले चाहिँ परिवारलाई सधैँभरि मिस गरिरहने जस्ता कुराहरू पनि बताउनुहुन्छ। र अब लामो समय त्यहाँ बस्दाखेरि अब पैसै कमाउनु पर्छ भनेर चाहिँ अब ओभर टाइम ड्युटी गर्ने त्यस्ता खालका कुराहरूले चाहिँ स्वास्थ्य स्थितिहरू बिग्रेको, पेट टाउको दुख्ने यस्तो खालको समस्याबाट चाहिँ जटिल हुँदै गएर अनि मानसिक स्वास्थ्यमा पनि असर परेको भन्ने कुराहरू लिएर चाहिँ आउने चाहिँ गर्नुहुन्छ। मन चाहिँ त्यति उत्साहित नभएको भनेर बताउने केसेसहरू पनि आउनु भएको चाहिँ छन्। धेरैजनाले चाहिँ पैसा चाहिँ राम्रै हुन्छ, पैसा चाहिँ कमाइन्छ नै भन्ने पनि गर्नुहुन्छ, तर पछाडि केही वर्ष पछाडि चाहिँ ती पैसाहरू पनि किन कमाउन आएछु भन्ने जस्तै लाग्ने हुन्छ भन्नु गर्नुहुन्छ। त्यो चाहिँ प्राय जस्तोले चाहिँ त्यो टाढा भएकै कारणले पनि भन्नुहुन्छ। अनि फेरि फर्केर आइसकेपछि त्यस्तै आफूले जान सक्ने हो कि होइन, के कस्तो हुन्छ भन्ने कुराको एकदम दोधार मन भएको कारणले गर्दाखेरि पनि छिट्टै चाहिँ कतिले चाहिँ आउने निर्णय गर्न नसक्ने अथवा इभेन्ट भिजाहरू चाहिँ सकिसके पछाडि पनि केही कुनै अर्को तरिकाले बस्नुपर्ने जस्ता कुराहरू पनि बताउने गर्नुहुन्छ। तर इभेन उहाँहरूले चाहिँ लिगली नै बसिरहनु भएको छ भन्यो भने पनि त्यो चाहिँ लामो समय काम गर्ने र गाह्रो भएको अवस्थाले गर्दाखेरि चाहिँ मानसिक रूपमा उहाँहरूलाई चाहिँ धेरै निकै नै तनावपूर्ण असरहरू चाहिँ भइरहेको भन्ने कुराहरू चाहिँ बताउनु चाहिँ हुन्छ।
मनोवैज्ञानिक रूपमा दक्षिण कोरिया जाने कामदारलाई तयार पार्न पूर्व तयारी आवश्यक हुने उहाँको सल्लाह छ।
पूर्व तयारीहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। पूर्व तयारीमा विभिन्न खालका कुराहरू पर्छन्। त्यहाँको सामाजिक रहन सहन संस्कृति त एउटा भइ नै हाल्यो, लगायत उहाँहरू कुन काममा जाँदै हुनुहुन्छ, त्यो कामको प्रकृति कस्तो छ, त्यो काममा चाहिँ आफूले के के गर्नुपर्छ, कति घन्टा खटिनुपर्छ, अनि कति बिदा पाइन्छ, कति आराम गर्न पाइन्छ र कति समयमा चाहिँ फर्केर आउनु पर्ने हुन्छ लगायतका धेरै कुराहरू चाहिँ उहाँहरूको पूर्व तयारीमा हुन गयो र त्यस्ता पूर्व तयारीका तालिमहरू उहाँलाई प्राप्त भयो र अनि भाषाहरूका कुराहरूमा पनि उहाँहरू चाहिँ सम्पूर्ण रूपमा निपुण हुनुभयो भने पनि त्यसले चाहिँ धेरै सहयोग गर्छ जस्तो लाग्छ। पूर्व तयारीमा परामर्शको पनि खाँचो चाहिँ हुनसक्छ। ती पूर्व तयारीमा चाहिँ इभन आफ्नो परिवारसँगको सम्बन्धलाई चाहिँ कसरी सुदृढ बनाउने अनि तयारी घरमा छोडेर गएका व्यक्तिहरूलाई चाहिँ कस्तो खालको तयारीहरू छन् भन्ने खालका सम्मका कुराहरू, यो सामाजिक कुराहरू जुन उता गएको सामाजिक कुरा मात्र नभइकन आफ्नो घर परिवार र समाजकै कुराहरूलाई पनि सुनिश्चित कसरी गर्ने भन्ने कुराहरूको तयारी पनि हुनुपर्छ जस्तो चाहिँ लाग्छ। र त्यो गर्नको लागि चाहिँ सरकारले चाहिँ जति पनि कामको लागि जाँदै हुनुहुन्छ भनेदेखि ती सम्पूर्ण कुराको तयारीले चाहिँ उहाँहरूलाई सहयोग गर्छ। र कतिपय अवस्थामा चाहिँ पैसा त एकातिर होला, आर्थिक कुराहरू अवश्य पनि छन् होला, तर साथसाथै अन्य सामाजिक सांस्कृतिक लगायतका धेरै कुराहरू पनि मान्यता राख्ने हुँदाखेरि चाहिँ ती कुराहरूको पनि सुनिश्चितता चाहिँ कसरी गर्ने त भन्ने खालको तयारीहरू पनि हुनुपर्छ जस्तो लाग्छ। र यदि कुनै कारणले गर्दाखेरि कुनै चुनौतीहरू आए भनेदेखि चाहिँ ती चुनौतीहरूको सामना गर्ने क्रममा चाहिँ विभिन्न विशेषज्ञहरूसँग पनि समयमै आफूले चाहिँ भेटघाट पनि गर्नुपर्ने हुनसक्छ भन्ने कुराको पनि जानकारी चाहिँ हुन जरुरी चाहिँ छ।
पूर्व तयार भएर दक्षिण कोरिया पुगे त्यहाँको रोजगारी साँच्चै फलिफाप हुने विज्ञहरूका कुराबाट बुझ्न सकिन्छ। जाने मात्र होइन, आएर स्वदेशमै पनि राम्रो काम गरेर देखाउन सकिने भन्दै श्रम विज्ञ पूर्णचन्द्र भट्टराई रोजगारीका निम्ति नहतारिन आग्रह गर्नुहुन्छ।
कोरियाबाट फर्केर आउने थुप्रै नेपाली युवाहरूले विभिन्न क्षेत्रमा राम्रा कामहरू गर्नुभएको छ। कृषि क्षेत्रमा काम गर्न आउनु भएकाले त निकै नै राम्रो, कृषि क्षेत्रमा निकै राम्रा कामहरू गर्नुभएको छ। अरूलाई सिकाउने पनि प्रयास गर्नुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। म्यानुफ्याक्चरिङ सेक्टरमा काम गर्नुभएको छ, त्यो पनि मिल्दो क्षेत्रमा यहाँ आएर काम गरी सिकेको कुराहरूलाई अनुभव गर्ने पनि प्रयास गर्नुभएको छ। काम गरेको मात्र नभएर देखेको कुरा पनि नेपालमा आएर कसरी काम गर्न सकिन्छ भनेर पनि प्रयास गर्ने थुप्रै युवाहरू हुनुहुन्छ। त्यसै हामीले त्यहाँ जे देख्छौँ, जे सिक्छौँ, हाम्रो परिवेश अनुसार के चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ सुरुकै दिनदेखि मनमा राख्नुपर्छ। अनन्तकालसम्म हामी कोरिया बस्दैनौँ, कोरियाबाट हामी काम गरेर फर्कन्छौँ। फर्केपछि आफ्नै देशमा के कुन पेसा, कुन रोजगारी गर्ने हो, कुन व्यवसाय गर्ने हो भन्ने कुरा पनि मनमा राखेर बस्नु पाएदेखि, काम गर्ने क्रममा त सोच्नु पाए भने फर्केर आएपछि यो दुविधाबाट हट्न सकिन्छ।
कुनै स्किम, कुनै विचार अनुसारको चाहिँ आफ्नो लगानी गरेर कामहरू गर्नलाई पनि सहज हुन्छ जस्तो लाग्छ। कोरिया एउटा अवसर त हो, तर यसको लागि मैले प्रतीक्षा पनि गर्नुपर्छ। यो नहुन पनि सक्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नुपर्छ। त्यसले गर्दा पछि मानसिक समस्याहरू, आर्थिक किसिमको जुन समस्याहरू छ त्यसबाट भोग्नबाट हामी बच्न सकिन्छ, एउटा कुरा त हो। दोस्रो कुरा चाहिँ कोरिया जान्छु भनेर अहिले गरिरहेको काम चाहिँ केही पनि नछोड्नको लागि मैले अनुरोध गर्न चाहन्छु। भइरहेको काम छोड्ने, उताबाट जान ढिलाइ हुने गर्दाखेरि आर्थिक रूपमा पनि समस्या पर्ने र अरू अरू पनि कठिनाइहरू आउने गर्छ। त्यस कारण जे काम हामी काम गरिरहेका छौँ उताबाट नबोलाएसम्म वा नाम लिएर सिफारिस नआएसम्म अथवा साँच्चै भन्यो भने भिसा को ग्यारेन्टी नभएसम्म गरिरहेको कामहरू चाहिँ छोड्ने चाहिँ प्रयास नगर्नु नै राम्रो हुन्छ भन्ने मेरो उहाँहरूलाई सल्लाह छ।
यी त भए दक्षिण कोरिया जाने प्रक्रिया र तयारीका कुरा।
दक्षिण कोरियाको रोजगारीमा जान चाहनेहरूले ध्यान दिनुपर्ने केही कुराहरू पनि छन्। कोरियन भाषा परीक्षा उत्तीर्ण भएपछि स्वास्थ्य परीक्षण आदि जस्ता आवश्यकता पूरा गरेर रोस्टरमा नाम समावेश भए पनि 100% रोजगारीको ग्यारेन्टी भने हुँदैन। गणतन्त्र कोरियाको रोजगार तथा श्रम मन्त्रालयले रोजगारदाताको रोस्टरमा दर्ता भएका कामदार मध्ये कम्प्युटरको माध्यमबाट र्यान्डमली सिफारिस गर्छ। सिफारिस गर्दा कामदारको नाम, जन्म मिति आदि जस्ता विवरण जानकारी गराइँदैन। कोरियन रोजगारदाताहरूले रोजगार तथा श्रम मन्त्रालयले सिफारिस गरेका मध्येबाट आफूलाई उपयुक्त लागेका कामदार छनौट गर्दछन्। रोजगारदाताले कामदारको अनुभव, योग्यता, शैक्षिक योग्यता, शारीरिक क्षमता, लिङ्ग आदि हेरेर छनौट गर्ने गर्दछन्। रोजगारदाताको छनौटमा पर्न नसकेमा रोजगार पाउन सकिँदैन। त्यसकारण भाषा परीक्षा उत्तीर्ण भएर रोस्टरमा रहे तापनि श्रम करारनामा, लेबर कन्ट्र्याक्ट नआउँदासम्म अध्ययन वा पेसा व्यवसाय निरन्तर जारी राख्नुपर्छ। त्यस्तै महिला कामदारको वास्तविक रोजगारी दर, कार्यस्थलको कार्य वातावरण, कार्य पंक्ति र विशेषता अनि रोजगारदाताको छनौट दर आदिका कारणले पुरुषहरूभन्दा तुलनात्मक रूपमा कम रहेको छ। परीक्षार्थीहरूको राहदानीमा उल्लेखित व्यक्तिगत विवरण फारम भर्दा भरेको भन्दा फरक परेको अवस्थामा भाषा परीक्षा उत्तीर्ण भए पनि रोस्टरमा नाम समावेश हुँदैन। गणतन्त्र कोरियाको रोजगारी गणतन्त्र कोरियाको रोजगार तथा श्रम मन्त्रालयले तोकेको कार्यालय मार्फत मात्र सम्भव हुन्छ। रोजगार आवेदन दर्ता लगायतका रोजगारी प्रक्रिया वैदेशिक रोजगार विभाग, EPS Korea शाखा र HRD कोरियाले मात्र गर्दछन्। रोजगारदातालाई कामदार सिफारिस गर्ने काम गणतन्त्र कोरियाको रोजगार तथा श्रम मन्त्रालयले मात्र गर्न सक्छ। कुनै अन्य व्यक्ति वा संस्थाले कोरियामा रोजगारी दिने भनी रकम माग गरे त्यो गैर कानूनी हो। गणतन्त्र कोरियाको रोजगार तथा श्रम मन्त्रालयले कामदारहरूबाट भाषा परीक्षा शुल्क बाहेक अन्य कुनै पनि रकम लिँदैन। रोजगार चाहनेको रोस्टरमा दर्ता भएको एक वर्षसम्म पनि रोजगारी नभएमा वैदेशिक रोजगार विभागको EPS Korea शाखाको सूचना बमोजिम रि-रजिस्ट्रेसन गर्नुपर्छ। कोरियन भाषा परीक्षाका लागि सम्पूर्ण प्रश्न HRD कोरियाबाट प्रकाशित कोरियन भाषाको स्तरीय पुस्तकभित्रबाट आउने गर्दछ। यो त रह्यो गणतन्त्र कोरियामा रोजगारी चाहनेहरूले ध्यान दिनुपर्ने कुराहरू।
भाषा परीक्षा उत्तीर्ण गरेर जाने प्रक्रिया अर्थात् सरकारी प्रक्रियाबाट दक्षिण कोरिया जाने प्रणाली नहुँदा पनि नेपाली नागरिक त्यहाँ रोजगारीका लागि जाने भने गर्दथे। त्यस्तै एक नेपालीको अनुभव यति बेला सुनौ है त।
मेरो नाम चाहिँ मनोज कुमार भारती, घर बारा निजगढ, काठमाडौँ पनि बस्छु। म चाहिँ कोरिया गएको 2005 डिसेम्बर 12 तारिक 6 वर्ष बसेर फर्केँ। कोरियाको दोस्रो सिटी बुसान भन्ने ठाउँमा बसेँ। सुरुमा जाँदाखेरि धेरै गाह्रो महसुस भएको थियो, किन भन्दा भाषा पनि जानिएको थिएन। मुन्डसबाट गइयो, पैसा तिरेर गइयो, त्यतिखेर EPS प्रणाली थिएन। अलिकति गाह्रो महसुस चाहिँ कसरी भयो भन्दा भाषा नजान्दाखेरि आए, कोरियनहरूले सोध्ने के भने हामीलाई खसी बोका किने जस्तो तरिकाको व्यवहार देखाएको थिएँ भाषा नजाने हुनाले। तर पछि राम्रो हुँदै गयो। मेहनत गर्नु पर्दो रहेछ, मेहनत गरेपछि मेहनतको फल चाहिँ पाइँदो रहेछ भन्ने कुरा कोरियामा गएर सिकेँ। मिसिनहरू नजानिकन नथाहा पाइकन चलाउँदाखेरि अप्ठ्यारो पर्न सक्छ, त्यो कुराहरू हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ, सिकेर सोधेर मात्र गर्नुपर्छ। र अर्को कुरा कोरियाको कानुनको बारेमा अलिक बुझ्नुपर्ने हुन्छ। राम्रो गऱ्यौँ भने कोरियाको कम्पनीको साउ त्यहाँको हामीभन्दा सिनियरहरूले पनि राम्रो गर्दै जानुहुन्छ। पहिला पहिला नेपालीलाई अलिकति नराम्रो सोचे पनि पछि अहिलेको मेरो स्थितिमा आइपुग्दाखेरि पनि नेपाली भनेपछि एक नम्बरमै मान्ने भइसकेका थियौँ। किनभने हामी नेपाली चाहिँ सुरुमा दुःख गर्न नसक्यो भने पछि राम्रो गर्दै गएपछि राम्रै गर्छौँ। 12-13वटा देशलाई चाहिँ म एक्लैले पनि हेर्थेँ। सेक्युरिटी त्यत्तिकै हुन्छ, त्यहाँ अलिकति गलत गऱ्यो भने त्यसको फेरि कारवाही अलिक गाह्रै पर्ने स्थिति भएको हुनाले पनि त्यहाँ चाहिँ एकदमै सेफ छ, केटीहरूको लागि पनि सेफ छ।
केटाहरूको लागि पनि सेफ छ लिगली तरिका जाँदाखेरि। इलिगल जाँदाखेरि पनि गाह्रो पऱ्यो भने अथवा कहिलेकाहीँ छापा हान्दाखेरि समात्यो भन्ने मात्र हो। त्यस्तो छापा हान्यो भने पनि नेपाल पठाउने काम मात्र गरिन्छ, अरू केही हुँदैन। त्यस्तो टिकट काटेपछि आउन पाइने हुन्छ। 3 वर्षपछि मेरो पनि इपिएस मार्फतै थपेर म 6 वर्षपछि आयो। त्यो भएको हुनाले इपिएसको बारेमा त कुरा भयो। अब म किनभने त्यहाँ बुसानको नेपाली समाजको अध्यक्ष पनि भएँ, म नेपालीहरूलाई सहयोग गरेर पनि एनआरएनको केन्द्रीय सदस्य पनि भएको हुनाले नेपाली इपिएसबाट आएकोहरूसँग पनि धेरैसँग सम्पर्कमा हुन्थेँ। त्यहाँ चाहिँ अब कम्पनीमा काम गऱ्यो, काम गरेपछि गाह्रै भए पनि पछि हाम्रो जस्तै आइतबार छुट्टी हुन्थ्यो, शनिबार पनि लगभग आधी छुट्टी हुन्थ्यो। त्यो साथीहरूसँग भेटघाट गर्दाखेरि नै एकदम फ्रिली भइहालिन्थ्यो कि एक हप्ताको काम पनि बिर्सिन्थ्यो। खाना चाहिँ खाऊ नै भन्छ, जे खाए पनि काम गर्ने मान्छेलाई जति सक्दो खाऊ अनि काम गर भन्ने हुन्छ। खानामा कडाइ नै हुँदैन। घुमफिर मनोरञ्जन गर्न त एकदमै पाइन्छ। नेपालीहरूले चाह्यो भने पैसा सबै सकेर घर आउन पनि सक्छन्, महिनामा जति कमाए त्यति उडाउन पनि सक्ने त्यहाँ छ। अब त्यो रक्सी खाएर बवाल गरेर झगडा गरेर हिँड्यो भने मात्र हो त्यो समात्ने उ गर्ने भन्ने कुरा हो। रक्सी खाएर ढलेरै बसेको छ भने पनि त्यो त्यस्तो गर्दैन, कारबाही त्यस्तो हुँदैन। फर्स्ट त हामीले सिक्ने भनेको मिहिनेत गर्नुपर्दछ भन्ने कुरा सिक्यौँ। हामी नेपालीले मिहिनेत गर्न त्यति जाने आउँदैन थियौँ, तर त्यहाँ कोरियाले मिहिनेत गर्न सिकाउँछ। अब भएन भने आफूले चाहिँ त्यहाँ काम के सिकाएको थियो त्यो बारेमा जानकारी लिएर यहाँ केही महिना अनुभव बटुलेर त्यसलाई काम सुरुवात गर्दाखेरि राम्रो छ। यहाँ नेपालमा अलिअलि पैसा लिएर आएपछि त्यही पैसालाई चाहिँ व्यापारमा लगायो भने सफल भइन्छ। अनि एकचोटि फर्क्यौँ जग्गा किन्यौँ, अर्कोचोटि फर्क्यौँ घर बनायो भने त घर र पैसामै जग्गामै सिद्धियो। तर त्यही पैसा लिएर आएर चाहिँ व्यापारमा लगानी गर्यो भने व्यापारले कमाउँदै जान्छ, अनि पछि घर बनाउँदै जग्गा किन्ने गऱ्यो भने त्यसले चाहिँ जित्छ। किनभने हामीले केही मान्छेलाई रोजगारी पनि दिन पाउँछौँ, आफू पनि सफल हुँदै गइन्छ। आएर कृषि गऱ्यो भने पनि हुन्छ। अब जस्तै बुङ्गुर फार्ममा गर्ने, कृषिको बुङ्गुरमा जानेहरू पनि छन्, बुङ्गुर गऱ्यो भने पनि राम्रै छ होइन। काम गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ केही चिनाउँछु, म गएपछि चाहिँ नेपाली हो भनेर देखाउँछु भन्ने कुरो चाहिँ आफ्नो दिमागमा राखेर जानुभयो भने त्यहाँ एकदमै सफल भइन्छ र त्यहाँ कोरियनले पनि धेरै नै राम्रो गर्छ। त्यति कुरा चाहिँ ढुक्क भएर जानुभयो हुन्छ। त्यस्ता डराउनु पर्ने मान्छे जुन हल्लाहरू छन् त्यहाँ गएपछि आत्महत्या गर्ने, त्यहाँ गएर एक्सिडेन्ट भएर मर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ कमै हो। आफूले अलिकति जुठ्यो केही गर्दाखेरि अब थाहा नभइकन काम गरियो भने चाहिँ त्यस्तो हुनसक्छ, नत्र भने त्यस्तो डराउनु पर्नेहरू केही छैन।
दक्षिण कोरियाको रोजगारी कस्तो र के के कुरामा विचार पुर्याउनु पर्ने हो उहाँको 6 वर्षीय अनुभवले पनि बुझाइसक्यो। कोरियाबाट फर्केका कामदारहरूले आफूले कोरियामा आर्जन गरेका ज्ञान, सिप, अनुभव र पुँजीको परिचालन गरी विभिन्न उत्पादनमूलक, आयमूलक उद्योग, पेसा, व्यवसाय गरी राष्ट्रिय पुरस्कारहरू समेत प्राप्त गर्न सफल भएका उदाहरणहरू छन्। दक्षिण कोरिया जाँदै हुनुहुन्छ कि जाने तयारीमा हुनुहुन्छ? त्यहाँको रोजगारीलाई कस्तो बनाउने हो, यसको मुख्य जिम्मेवारी तपाईकै।
लौ त आजलाई हामी कार्यक्रमबाट बिदा हुन्छौँ। यो कार्यक्रम रेडियो नेपालको समाचार पोर्टल www.onlineradionepal.gov.np बाट सुन्न, डाउनलोड गर्न, सेयर गर्न पनि सकिन्छ। वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानलमा गएर पनि सुन्न सकिन्छ। अहिलेलाई कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौँ। नमस्कार।